दार्जीलिङमा आज भव्यरूपले पालन गरियो २५६६ औं बुद्ध जयन्ती। यस अवसरमा विभिन्न गुम्बाहरूबाट शोभायात्रा निकालिएको थियो भने चौरस्तामा धर्मचक्र दार्जीलिङद्वारा बुद्ध जयन्ती पालन गरिएको थियो। विगत 2 वर्ष कोरोना संक्रमणको कारण दार्जीलिङसँगै अन्य स्थानहरूमा पनि बुद्ध जयन्ती सामान्य रूपले पालन गरिएको थियो भने धेरैजसो गुम्बाहरूमा गुम्बाभित्रै पूजा गरेर बुद्ध जयन्ती पालन गरिएको थियो। तर यसपालि भव्यरूपले बुद्ध जयन्ती पालन गरिएको छ, जसमा बौद्ध धर्मावलम्बीहरूले विभिन्न गुम्बाहरूबाट शोभायात्रा पनि निकालेका थिए।
एटिट्युड चाहिँ।
जयन्ती 2566वां सालको बुद्ध जयन्ती यहाँ भव्य रूपमा है चौरस्ता प्राङ्गणमा मनाइरहेछ। यहाँ चौरस्ताको स्टेजमा बिहानदेखि नै धर्मचक्रको तत्त्वावधानमा लामागणहरू आएर पाठ पूजा गरिरहेको र अहिले अब तपाईँले देखिरहनु भएको छ। अनि यहाँ जति नै गुम्बाहरू छन्, सङ्घ संस्थाहरू छन्, त्यहाँबाट पुस्तकहरू यसरी काँधमा लिएर नगर परिक्रमा गर्ने चलन यहाँनिर अब जस्तै तामाङ गुम्बा भयो है, यता जाली गुम्बाहरू भयो र यो भव्य रूपमा यसरी यहाँ गरिरहेको छ। त्यसले गर्दाखेरि यो बुद्ध जयन्ती विगतमा हामी 2 साल कोरोनाको कारणले गर्दा मनाउन सकेनौँ र यसपालि दार्जिलिङमा मात्रै नभएर सिक्किम, भुटानतिर अन्य जग्गामा भव्य रूपमा यसरी मनाइरहेछ र अन्य विदेशमा पनि श्रीलङ्का, थाइल्यान्ड, बर्मा पनि यो वैशाख पूर्णिमा भनेर धेरै मनाइरहेछन् भने अहिले युरोप, अमेरिकातिर, अफ्रिकातिर पनि बुद्ध जयन्तीको समारोहहरू यसरी मनाइरहेको छ। त्यसले गर्दाखेरि यसको सबै एउटा उद्देश्य त्यही हो कि हामी सबैजनालाई सुख चाहिन्छ, शान्ति चाहिन्छ र यो घडी चाहिँ धेरै महत्त्वपूर्ण छ है। यो खालको घडी चाहिँ अब हामीले विगतमा कोरोनाको कारणले कति हामी दुखित भयौँ र अहिले फेरि झै झगडा मारकाटहरू यो लडाइँको झगडाले गर्दा कति अशान्ति र संसारमा समस्या फैलिरहेको बेलामा यदि यस्तो समयमा चाहिँ भगवान् बुद्धको जुन चाहिँ मा उपदेश हुन्छ, शिक्षा छ, यो यति साह्रो मतलब सान्दर्भिक छ कि अहिलेको समय अनुकूल। त्यसले गर्दा बुद्धको शिक्षालाई यदि हामीले अपनाउन सक्यौँ भने साँच्ची नै हामी घर घरमा सुख शान्ति, आफूमा पनि आनन्द अवश्य नै प्राप्त हुन्छ भन्ने उद्देश्य लिएर नै लामागणहरूले गुम्बा गुम्बा पाठ पूजा गरेको कारणले चाहिँ विश्व शान्तिको लागि यसरी पूजा गरिरहेछ र तपाईँहरूलाई पनि सबैजना यो दर्शकवृन्दहरूको पनि सुस्वास्थ्यको कामना र दीर्घायुको कामना, सबैको घरमा पनि शान्ति छाइरहोस् भन्ने उद्देश्य लिएर म यही प्रार्थना गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
नमस्कार सबैलाई। आज हामी भगवान बुद्धको 2566 औं जन्म जयन्ती मनाउन गइरहेछौँ र आजको यो पवित्र उत्सवमा सारा संसारमा शान्ति छओस्, सबैको समृद्धि होस्, विकास होस्। दार्जिलिङलाई समस्त पहाडमा नै अब जति प्रकार अशान्ति होस्, अशान्ति छिटै साम्य भएर जाओस्। May peace prevail on earth. Thank you very much.
आजको बुद्ध पूर्णिमाको विषयमा भनिदिनु होला।
आज चाहिँ अब पहिला सबै है हाम्रो दार्जिलिङवासीहरू है, हाम्रो जति पनि झरेर बस्ने हाम्रो सर्वधर्म अवलम्बीहरूलाई मेरोबाट नमस्कार छ। आज चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो तामाङ गुम्बा, दार्जिलिङ तामाङ गुम्बाबाट चाहिँ धेरै वर्षको अन्तरालमा चाहिँ आज भव्य रूपमा चाहिँ तपाईँको यो हाम्रो बुद्ध शोभायात्रा निकालिरहेछ। त्यो चाहिँ तपाईँको पहिला कोभिड भयो है, फेरि नेक्स्ट भयो, त्यसले गर्दाखेरि हामीले राम्रोसँगले निकाल्न सकेको थिएन। तर यो कारणले गर्दाखेरि योपालि चाहिँ हामीले एकदमै भव्य रूपमा हामीले चाहिँ बुद्ध जयन्तीको पालन गरिरहेछ अनि मनाइरहेछ। सर्वसाधारणलाई है, हाम्रो दार्जिलिङवासीदेखि लिएर सर्व संसार सर्व प्राणीलाई सुखको हितको लागि, उनीहरूलाई शान्तिको लागि हामीले कामना गर्दै है, यसरी धर्म पुस्तक हाम्रो बुद्धिज्ममा त्रिपिटक भन्छ है, त्रिपिटक तपाईँको त्रिपिटकमा काङ्ग्युर तेङ्ग्युर भुम भन्छ है। अन्त तपाईँको त्यो पुस्तकहरू लिएर हामीले यसरी परिक्रमा गरेर चाहिँ दार्जिलिङलाई पनि एकदम सुख शान्ति होस् है, बर्खा आयो पहिरोको डर नहोस् होइन, कसैलाई ठुलो बिमार नलागोस्, फेरि कोभिड जस्तो बिमारी नहोस्, यही हामीले बुद्धलाई चाहिँ ब्लेसिङ गरेर चाहिँ मागेर चाहिँ हामीले यसरी परिक्रमा गरिरहेछ।